नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुक गणतन्त्रात्मक संघीय शासन प्रणालीलाई अङ्गीकार गरेर अघि बढिरहेको छ। गणतन्त्रात्मक संविधानमा जनताका छोराछोरी नै राष्ट्र प्रमुख हुने र जनताले चुनेर पठाएकाले नै राष्ट्र प्रमुख चुन्ने व्यवस्था छ। तर केही दल र व्यक्तिहरूले राजा आओ देश बचाऊ भन्दै नारा मात्रै लगाइरहेका छैनन्। उनीहरूले राजा सहितको शासन व्यवस्था चाहियो भन्दै राजनीति नै गरिरहेका छन्। के यो सम्भव छ? प्रश्न जति सहज सुनिन्छ, उत्तर उति नै कठिन पनि छ। इतिहास बनिसकेको राजसंस्था बिउतिन तत्काल असम्भव नै छ। तर बेलायतमा पनि अन्त्य भइसकेको राजतन्त्र 11 वर्षपछि पुनः फर्किएको उदाहरण भने छ। अझ बेलायतको राजसंस्थालाई सुतेको सिंह नै भन्ने गरिन्छ। यसले पनि राजतन्त्रात्मक मुलुकमा प्रजातान्त्रिकरण गतिलो ढङ्गले भएन भने जोखिम कायमै रहन्छ भन्ने सङ्केत प्रष्ट पारेको देखिन्छ। अहिले निरङ्कुश शासन व्यवस्था सर्वमान्य र सम्भव छैन। उत्तर कोरिया लगायत केही मुलुकमा यस्तो अभ्यास भए पनि लोकतन्त्रको उच्चतम अभ्यास नै विश्वमा प्रचलित राजनीतिक प्रणाली हो। राजतन्त्रको मुद्दा असान्दर्भिक भइसकेको अवस्थामा पनि गणतान्त्रिक व्यवस्था स्वीकार गरेका दलहरू राजा या राजतन्त्रको कुरा सुन्ने बित्तिकै किन तर्सिने गर्छन्? शासन व्यवस्था फेरे पनि जनताले सेवा प्रवाह र विकास समृद्धिमा खोजेको कुरा पाउन नसक्दा पनि आक्रोश बढ्दछ। तर यसको विकल्प राजा वा राजसंस्था पक्कै बन्न सक्दैन। वंशीय शासन व्यवस्था अहिलेको समयमा सान्दर्भिक नभए पनि दलीय प्रवृत्ति र सेवा प्रवाहमा समस्या लामो समय रहे यसको विकल्प नखोजिएला भन्न सकिने अवस्था भने छैन। तर समाज जहिले पनि अग्रगमनको पक्षमा हुन्छ। राजाको प्रत्यक्ष शासन जनताले भोगी देखिसकेकाले पनि राजसंस्था फर्किने वा फर्काउने भन्दा पनि अर्को व्यवस्थाको माग हुन सक्छ। तर ज्ञानेन्द्र फेरि गद्दीमा बस्ने वा राजा बन्ने विषय भने सम्भव देखिन्न। राजावादीहरूले जति नै शाहवंशको गौरवशाली इतिहास भनेर प्रचार गरे पनि नेपालको इतिहासमा प्रतापी र सृजनशील राजाहरू खोज्न लिच्छविकाल वा मल्लकालको इतिहास नै पल्टाउनुपर्छ। त्यसैले अहिले राजाको कुराले डराउने भन्दा पनि दलहरूले आफूलाई सच्याउनेमा ध्यान दिउन्। जनताको मन जितेर जनताका सहयात्री बनुन्।
अब न्युज 8 का हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिन केही घण्टा मात्रै बाँकी। बहुमत प्राप्त गर्ने आधार अझै अस्पष्ट। मुख्यमन्त्री कार्की भने बहुमतकै कसरतमा।
मैले विश्वासको मतको लागि औपचारिक पत्राचार पनि गरेको छ र संसदमा चाहिँ आह्वान पनि गर्छु।
पूर्व राजा ज्ञानेन्द्रबारे सांसदहरूबीच चर्काचर्की। राजावादी र पूर्व राजाका गतिविधिले सामाजिक सद्भाव बिगारेको आरोप। आरोप पुष्टि गर्न लिङदेनको चुनौती।
यस्तो गतिविधि रहेछ राजावादीहरूको, जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ।
सरकारको प्राथमिकतामा रहेको भनिएको स्वास्थ्य बीमा अस्तव्यस्त। सुविधा भन्दा हैरानी धेरैले नवीकरण गर्नेको संख्या घट्दै मन्त्रालय सुधारको रटानमै सीमित।
दायरा 5 लाखसम्म पुर्याउने र अर्को कुरा को पेमेन्ट सिस्टम गराउने।
सार्वजनिक जग्गामा भूमाफियाको रजगज। मालपोत कार्यालय सेटिङ धन्दामा। रूपन्देहीको सिद्धार्थनगरमा रहेको शवदाह स्थल पनि व्यक्तिको नाममा दर्ता। र सुविधा खोज्दै बसाई सर्नेको संख्या दिन प्रतिदिन बढ्दै, हिमाली गाउँ रित्तिँदै। आधारभूत आवश्यकता पूरा नगरिए गाउँमा मान्छे नै नपाइने चिन्ता।
जुन सरकार होस्, जुन सरकार आओस्, यहाँ आँखै देख्दैन, त्यही कारणले त यहाँ विस्थापित भएको छ।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतको परामर्शले हिक्मत कुमार कार्की कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएको असोज 20 गते 30 दिन पुग्दैछ। संवैधानिक व्यवस्था अनुसार उनले 20 गतेभित्रै प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। तर अहिले कार्की नेतृत्वको सरकार अल्पमतमा छ। यस्तोमा उनलाई विश्वासको मत जुटाउन भने सहज छैन। संविधानको धारा 168 को उपधारा 3 बमोजिमको वर्तमान सरकार ढले कोशीमा नयाँ सरकारका विकल्पहरू के के छन्? के अब कोशी प्रदेश मध्यावधिको बाटोमा अघि बढेकै हो त? एक रिपोर्ट।
सर्वोच्चको परमादेशले भदौ 22 गते दोस्रो पटक सत्तामा फर्किएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आउँदो 20 गते शनिबारभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसारको समय घर्किँदै गएपछि कार्कीमाथि दबाव बढ्दो छ। प्रष्ट अल्पमतको सरकारको नेतृत्व गरिरहेका कार्कीले प्रदेशमा विभिन्न विकल्प अघि सारेर छलफल चलाउन खोजे पनि सार्थक बन्न नसक्दा विश्वासको मत पाउने सम्भावना क्षीण जस्तो देखिन्छ।
दुई पटक हामीले मुख्यमन्त्रीको दाबी गर्यौँ र दाबी हाम्रो असफल भएको परिस्थिति छ। हामीले विश्वासको मत नपाएको अवस्था छ। हामीले नेपाली काङ्ग्रेस यति बेला घाइते भन्नुपर्छ, घाइते रूपमा भएको हुनाले हामीले दाबी फेरि पनि गर्छौँ र हामीले सरकार चलाउन पाउनुपर्छ भन्ने हाम्रो दावा हो। तथापि गठबन्धन दलको शीर्षस्थ नेतृत्वहरू बसेर नेतृत्व परिवर्तन गर्न चाहनुहुन्छ भने त्यसको ढोका पनि ओपन हुन्छ।
प्रदेशमा नेताहरू शक्ति आफ्नो पक्षमा पार्ने दाउमा सक्रिय रहँदा यसले केन्द्रको राजनीतिमा पनि तरङ्ग पैदा गरेको छ। यस्तोमा एमाले सामु वर्तमान गठबन्धन फुटाएर बहुमत जुटाउने एकमात्रै विकल्प बाँकी छ। सहजै बहुमत नपुग्ने भएपछि एमाले अहिले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी वा अर्को कुनै एक दल फकाएर सत्ता टिकाउने ध्याउनामा छन्। 4 जना सांसद रहेको एकीकृत समाजवादीबाट एकजना मात्रै सांसद तान्न सके पनि एमाले बहुमत ल्याउने देखिन्छ। यता केन्द्रमा पनि एमालेसँग नजिक रहेको राप्रपाले पनि बहुमत पुग्ने अवस्था देखिए मात्रै कार्की नेतृत्वको सरकारलाई मत दिने बताइरहेको छ।
हामीले दिँदाखेरि पनि अल्पमतमै पर्ने हो भने हाम्रो भोट स्याउनका लागि हामी भोट दिन्छौँ, स्पष्ट कुरा। तर हामीले दिँदाखेरि बहुमत पुग्ने अवस्था सिर्जना भयो भने यो कोशी प्रदेशलाई राजनीतिक स्थिरता दिनका लागि हामी दिन पनि सक्छौँ।
संविधानको धारा 168 को उपधारा 3 बमोजिम बनेको कार्की नेतृत्वको सरकारले विश्वासको मत लिन नसके सरकार ढल्छ। त्यसपछि अन्तिम विकल्पको रूपमा उपधारा 5 अनुसार प्रदेशसभाको कुनै एक सदस्यले बहुमत जुटाउने आधार पेश गरे उसैको नेतृत्वको नयाँ सरकार बन्छ। उपधारा 5 बमोजिमको सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ, अन्यथा प्रदेशसभा विघटन हुन्छ र मध्यावधि निर्वाचनको प्रक्रिया सुरु हुन्छ। यसरी कोशी प्रदेश मध्यावधिको एक कदम पछाडि मात्रै छ, तर पनि मुख्यमन्त्री कार्की भने आफूले प्रदेशसभाबाट सहजै विश्वासको मत पाउने विश्वास व्यक्त गर्छन्।
मैले विश्वासको मतको लागि औपचारिक पत्रचार पनि गराएको छ र संसदमा चाहिँ आह्वान पनि गर्छु। आह्वान गरेपछि मेरो विश्वास प्राप्त हुन्छ भन्ने नै छ। मलाई विश्वासको मत यसपालि युनानिमस आउँछ भन्ने मेरो बुझाइ छ अहिलेसम्म।
यी सबै दृष्टान्तलाई केलाउँदा कोशी अस्थिरताको भुमरीमा फस्दै गएको छ। पछिल्लो समय प्रदेशबारे असन्तुष्टिका स्वरहरू बढ्दै गएका बेला दलहरूले कोशीको राजनीतिलाई समयमै निकास दिन नसके यो विषय झनै पेचिलो बन्दै जाने देखिएको छ। निर्वाचनपछिको 10 महिनामा 4 पटकसम्म सरकार फेरबदलको श्रृङ्खलाले नै यसलाई झनै जटिल बनाउँदै लगेको छ। यस्तोमा शीर्ष नेताहरूले दलगत दम्बभन्दा पनि सहमति सहितको निकास निकाल्नु नै उत्तम हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शनिबार विश्वासको मत लिँदैछन्, तर एमाले राप्रपासँग प्रष्ट रूपमै बहुमत सिद्ध गर्ने आधार छैन। सत्ता गुमाएपछि रन्थनिएको कङ्ग्रेस र अन्य दलहरूले पनि तत्काल समर्थन गर्ने अवस्था भने लगभग कम नै छ। यसै अब कोशीमा संविधानको धारा 168 को उपधारा 5 आकर्षित हुने चर्चाका बीच मुख्यमन्त्री कार्कीसँग विश्वासको मत पाउने आधार छ त? यसबारे कुराकानीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की। मन्त्रीजी, यहाँलाई स्वागत छ न्युज 8मा।
नमस्कार, धन्यवाद।
अब यहाँले शनिबार विश्वासको मत लिँदै हुनुहुन्छ, तर यहाँहरूसँग अहिले बहुमत पुग्ने अवस्था त छैन नै। कतिको ढुक्क हुनुहुन्छ विश्वासको मत पाउनेमा?
हजुर, सामान्यतया विश्वासको मत लिने अवस्था भनेको कोहीसित पनि बहुमत नभएपछि 168-2 वा 168-3 वा 168-5 को सरकारले लिने हो। हामी 40 सिटमा छौँ नेकपा एमाले र राप्रपा विगतमा हामीसित थियो, 6 सिट 46 भयो, जसपा 1ले 47 भएका थियौँ। तर अहिले पछिल्लो बेला अब चेयर गर्ने, अध्यक्षता गर्ने मान्छेले भोट हाल्न पाउँदैन भन्ने सर्वोच्चको नजिर स्थापित भएपछि हामी 45 सिटमा छौँ। यद्यपि हाम्रो आफ्नो सिट भनेको 39-40 मात्रै हो। तर मेरो के विश्वास छ भने 168 धारा 3 भनेको, उपधारा 3 भनेको चाहिँ अब यो उपधाराले विश्वासको मत पाएन भने जाने 5मा हो, 5ले 30 दिनभित्र विश्वासको मत पाएन भने 6 महिनाभित्र निर्वाचन घोषणा गरिसक्नुपर्छ, निर्वाचन आयोजना भइसक्नुपर्छ। त्यसले गर्दा यो अहिलेको हिक्मत कार्की मुख्यमन्त्रीले विश्वासको मत पाएन भने तपाईँले एउटा कुरा हेक्का राख्नुहोस् कि चुनावको तयारी गर्दा सुरु हुन्छ। त्यसले गर्दा मेरो दलहरूसित सबैसित आग्रह पनि छ, अहिले चुनावको लागि आर्थिक, सामाजिक, राजनीतिक कुनै कारणले पनि परिस्थिति तयार छैन, एमाले पनि तयार छैन।
भनेपछि
तर अब एमालेलाई मात्रै निषेध गर्ने, एमाले ठुलो पार्टी भएको हुनाले उसलाई निषेध गरेर अरू पार्टीहरूको गठबन्धन बनाउने हो भने बहुमत पुर्याए हुन्छ। अब बहुमत उहाँहरू पनि पुर्याउन नसक्ने अनि एमालेलाई पनि नदिने असंवैधानिक गतिविधि गर्ने कुरा विगतमा खण्डित भइसकेको छ। सर्वोच्च अदालतले यी हाम्रा सबै कुराहरूलाई तफसिलका कुराहरूको व्याख्या गरेको हुनाले म त्यता पनि जान चाहन्न। मेरो अहिले भनाइ के छ भने भोलिको दिनलाई विश्वासको मत आउँछ कि आउँदैन भन्दा तपाईँले अघि भने जस्तो आउने सम्भावना देखिँदैन। तर मेरो आग्रह छ, मैले सबै दललाई आग्रह पनि गरेको छु, केन्द्रीय नेतृत्वलाई र यहाँका स्थानीय दलहरूलाई पनि आग्रह गरेको छु र मेरो विश्वास छ भोलि यो 168-3 को सरकारलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादी, जसपा सबैले विश्वास मत दिएर युनानिमस वातावरण बन्छ। त्यसपछि हामी सहकार्य सहमतिको राजनीतिलाई प्रारम्भ गर्छौँ। कसरी जाने त्यो भोलि मोडालिटी तयार हुन्छ। मेरो विचारमा अहिले विश्वासको मत दिनु हामी सबैका लागि श्रेयस्कर छ र निर्वाचन अहिले हामी सबैको चाहना, कसैको चाहना होइन, देशको आवश्यकता पनि होइन। त्यसलाई निर्वाचन रोक्न पनि तिनको सरकारलाई बहुमत दिने र हामीले 2-4 महिना 6 महिनाभित्र एउटा राष्ट्रिय सहमतिको प्रदेश सहमतिको वातावरण बनाएर अगाडि बढ्ने यो विकल्प छ। मैले यो विकल्प पनि उहाँहरूलाई खुला गरेको छ। नेकपा एमाले 4 वर्ष सरकारको नेतृत्व गर्नुपर्छ, पुरा अवधि भन्ने छैन। हाम्रो स्ट्रेन्थको आधारमा नेतृत्व गर्ने एउटा चाहिँ ऊ बाणो, यसको मतलब भागबन्डा भन्न खोजेको होइन, 6 महिना 8 महिनाका मुख्यमन्त्री भन्न खोजेको होइन, निश्चित आधारमा बाँडौँ र मुलुकका स्टेक होल्डर दलहरू, अहिलेको संविधानका स्टेक होल्डर, मुलुकको परिस्थितिका स्टेक होल्डर दलहरू हामी यहाँ 4-5वटा छौँ। 5वटा 6वटा दलका बिचमा हामी सत्ता सहकार्य गऱ्यौँ भनेदेखि निर्वाचन पनि टर्ने, प्रदेशप्रति जनताको वितृष्णा पनि कम हुने र हामीले वाञ्छित सफलता प्राप्त गर्दै सङ्घीय स्वरूपलाई पनि जनताको बिचमा स्थापित गर्ने सम्भावना बाँकी भएको हुनाले मेरो प्रस्ताव, हाम्रो प्रस्ताव त्यो छ। यो प्रस्तावमा सबै दलहरू आउनुपर्छ। यसको अर्को विकल्प म दिन्छु।
मुख्यमन्त्रीजी, अब यहाँले भनेअनुसार त अब कोशी अब यो परिस्थितिको बावजुद पनि मध्यावधिमा जान सक्ने सम्भावना पनि यहाँले बताइसक्नु भएको छ। अहिलेको यो गठबन्धनसँग कोहीसँग पनि बहुमत पुग्ने अवस्था त छैन।
हजुर,
अब यहाँले विश्वासको मत पाउन सक्नु भएन भने धारा 168 को उपधारा 5 अनुसारको सरकार त बन्ने होला।
छैन, जान्छ।
यसमा तपाईँको दाबी त अब हुँदैन होला कि भर्खरै मत पाउन नसकेको अवस्थामा त अब बन्ने सरकारबारे नयाँ तहबाट छलफल पनि भयो होला नि, होइन?
अब यसो छ, त्यसमा छलफल भएको छ। सामान्यतया अब मलाई नै भोलि साथीहरूले, यसमा त फेरि व्हिप लाग्दैन, विभिन्न पार्टीका साथीहरूले ल तपाईँ नै बन्नुपर्छ भनेर पार्टीको नेतृत्वभन्दा बाहेकका साथीहरू आउनुभयो भने दाबी गर्ने परिस्थिति बन्ला। मेरो दाबी बहुमतसहित मात्रै हुनेछ, बहुमत भएन भने म व्यक्तिगत ढङ्गले दाबी गर्दिनँ। तर म के कुरा विश्वास दिलाउँछु भने आज नेकपा एमालेलाई, हिक्मत कार्कीलाई बहुमत दिन जो साथीहरू मान्नु भएको छैन, जुन दलहरू मानेका छैनन्, हामीले ती दललाई पनि दिनुपर्ने कुनै बाध्यता छैन। त्यो कुरा उहाँहरूले हेक्का राख्नुपर्छ। सहकार्य सहमति भनेको गिभ एन्ड टेकको आधारमा गर्ने हो। त्यसले गर्दाखेरि म यति भन्छु, हामीलाई अहिले विश्वासको मत दिएन भने हामी पनि भोलि विश्वासको मत दिँदैनौँ र मुलुक एउटा निर्वाचनतिर होमिने स्थिति छ। यो कुरामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू चिन्तित र गम्भीर बन्न आवश्यक छ भन्ने मेरो भनाइ मात्रै हो।
मुख्यमन्त्रीजी, अब यहाँले भनेअनुसार त यति बेला बहुमत नपुगेको अवस्थामा शनिबार नै यहाँले अब विश्वासको मत लिनु पर्दैछ संवैधानिक व्यवस्था अनुसार पनि। अब यो अवस्थामा अहिलेसम्म कसैले पनि समर्थन गर्ला भन्ने किसिमको अवस्था त देखिएको छैन। अब यो अवस्थामा चाहिँ यदि कोशी मध्यावधिमा गयो भने एमालेको अवस्था पनि अलिकति भयावह नै हुन्छ भन्ने किसिमको पनि विश्लेषण छ नि, के भन्नुहुन्छ यो विषयमा?
अब यो कुरा गलत कुरा हो। अहिले पनि नेकपा एमाले यो प्रदेशमा 15 सिट समानुपातिक सिट प्राप्त गरेको र सबभन्दा बढी सङ्गठन र जनाधार भएको पार्टी हो र पहिलो पार्टी हो, मुलुकै पहिलो पार्टी हो। यो प्रदेशको त हामी धेरै अगाडि हौँ। अहिले तपाईँलाई लाग्ला एउटा त मुलुकको आर्थिक अवस्था, मुलुकका सामाजिक सद्भावहरू भड्केका अवस्था बेलामा चुनाव यति छिटो गर्नु हुँदैन भन्ने मात्रै हाम्रो मान्यता हो। तर निर्वाचनमा जाँदा नेकपा एमाले कमजोर हुन्छ भन्ने कुरा तपाईँ हटाइदिनुहोस्। म तपाईँलाई यति स्पष्ट भन्छु, विषयवस्तुको हिसाबले, इस्युका हिसाबले, सबै हिसाबले, सङ्गठनको हिसाबले, दृष्टिकोणका हिसाबले नेकपा एमाले जति क्लियर पार्टी यो प्रदेशमा अरू कुनै पनि छैन, मुलुकमै छैन। त्यसो भएको हुनाले हामी निर्वाचनमा होमिनु पर्यो भने पनि तयार छौँ। म तपाईँलाई यति भन्छु, कम्तीमा बहुमत सिट हामी आगामी निर्वाचनमा मध्यावधि भयो भने प्राप्त गर्छौँ। निर्वाचन हुनलाई केही कठिन अवस्थाहरू छन्, तर ती कठिन अवस्थालाई पनि हामी चिरेर 6 महिनाभित्र निर्वाचनमा गयौँ भने एमाले बहुमतसहितको पहिलो पार्टी हुन्छ। यो कुरा तपाईँ अहिले नै लेखेर राख्नुहोस्, म यति कुरा विश्वास दिलाउन चाहन्छु।
अब अहिले अब कोशी प्रदेशमा प्रदेश नामाकरण, एमाले नेताहरूमाथि विभिन्न जिल्लामा भएका आक्रमण प्रयास लगायतले पनि यो सहज देखिने अवस्था त छैन, होइन? यो विषयलाई पनि यहाँले कसरी निहाल्नु भएको छ छोटकरीमा बताइदिनुहोस्।
निर्वाचनको परिस्थिति सहज छैन, जनताले यति छिटो निर्वाचन चाहेको छैन। मुलुकको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर बन्दैछ अहिले गठबन्धन सरकारका कारणले। मुलुकका सामाजिक सम्बन्धहरू, सद्भावहरू भड्किरहेका छन्। यो बेला निर्वाचनको लागि उपयुक्त समय होइन भन्ने मात्रै हाम्रो भनाइ हो।
त्यसले गर्दाखेरि यो निर्वाचनमा जाँदा केही चुनौतीहरू हामीलाई थपिन्छन्। यो चुनौती थपिने कुरा त एमालेलाई हो, काङ्ग्रेसलाई हो, माओवादीलाई हो, एकीकृत समाजवादीलाई हो, सबै पार्टीलाई थपिने हो। अनि थपिने मध्ये श्रेष्ठता हासिल गरेर हामी जान्छौँ र नाम कोशी प्रदेश नाम राखेका कारणले हामीमाथि केही छिटफुट आक्रमण पनि छ। तपाईँ यति कुरा बुझ्नुहोस्, कोशी प्रदेश नाम सबैभन्दा बढी मन पराइएको नाम हो कोशी प्रदेशमा। त्यसको आधारमा हामीले बहुमत प्राप्त गर्ने स्थिति हामी बनाउँछौँ। यसमा मैले कुनै अप्ठ्यारै मानेको छैन, मात्रै यति हो, मुलुकको लागि अहिले निर्वाचन यो भारी भरकम नबोकौँ भन्ने मात्रै कुरा हो।
अब अन्त्यमा राजनीतिक सहमति गरेर अघि बढ्नका लागि तपाईँको मुख्य योजना चाहिँ के छ? यदि यहाँहरूको दललाई अरू दलले समर्थन गरेन भनेर यहाँले अब मध्यावधिमा जान सक्ने स्थिति छैन भन्दा भन्दै पनि तपाईँहरूले पनि अरू दललाई समर्थन नगर्ने नै हो कि यो कोशी प्रदेशमा अब मध्यावधि जाने निश्चितै भइसकेको अवस्था हो?
मेरो योजना के छ भने अहिले विश्वास,
यहाँको योजना के छ बताइदिनुहोस्।
अब एउटा कुरा के हो भने नेकपा एमालेलाई उहाँहरूले जहिले इग्नोर गर्ने र उहाँहरूले हामीलाई विश्वासको मत कहिले नदिने, कहिले पनि हामीलाई स्फूर्ति चल्न नदिने हुँदा हामीले पनि दिनुपर्छ भन्ने मान्यता छैन। यद्यपि त्यो पछि निर्णय गर्ने कुरा हो। हामी निर्वाचनको पक्षमा अहिले छैनौँ, तर निर्वाचन भयो भने पिठो फर्काएर भाग्दैनौँ। मात्रै यति हो, सहकार्यको लागि हाम्रो प्रस्ताव छ। अहिले उहाँहरूले विश्वासको मत हामीलाई दिनुहोस्, सबैले दिउँ, युनानिमस बनाऊ, त्यसपछि कुन मोडलको कस्तो सहकार्य गर्ने 90 दिनभित्र अथवा 3 महिनाभित्र त्यसको मोडालिटीसहित हामी सहकार्य गरेर जाने कुरामा यदि एमाले नेतृत्व छोड्नु पर्यो भने हामी तयार हुन्छौँ।
हस्, यहाँलाई यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय टेलिभिजनमा हाम्रा विचारहरू, हाम्रो दृष्टिकोण राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, न्युज 8 का लागि संवादमा हुनुहुन्थ्यो कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की। विशेष गरी अहिले कोशी प्रदेशमा शनिबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिने तयारी रहेको छ र विश्वासको मत पाउने सम्भावना भने चाहिँ एकदमै कठिन देखिएको अवस्था थियो। यसै विषयमा हामीले केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। पछिल्ला दिनहरूमा लोकतन्त्रमाथि चौतर्फी प्रहार भइरहेको र संविधान मास्न विभिन्न प्रयत्न हुन थालेको विषय चर्चामा रहने गरेको छ। तर संविधानमाथिको हमला कसले र किन गर्दैछ भन्ने ठोस जवाफ पाउन नसक्दा यो विषय अमूर्तता बनिरहेका छन् नै। जनताले शासन व्यवस्थामाथि विश्वास गर्न पनि सकिरहेको देखिँदैन। यस्तो अवस्थामा पुनः संसदमै पूर्व राजाबारे बहसमा सवाल जवाफ चल्न थालेको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह दरबारबाट शान्तिपूर्ण रूपमा बाहिरिएका हुन्। उनले जनताको नासो जनतालाई नै फर्काएको भन्दै दरबार छाडे पनि मुलुकमा भएका गतिविधिबारे बेला बेलामा वक्तव्य मार्फत असन्तुष्टि भने पोखिरहन्छन्। देशको अवस्था बिग्रिएको, अनास्था फैलिन थालेको लगायतका विषय जोडेर उनी दुखी हुने गरेका छन्। तर उनको यो शैली दलहरूका लागि सह्य नबनेको देखिन्छ। त्यसैले दलका नेताहरूले पूर्व राजालाई चेतावनी दिने गरेको पाइन्छ। पछिल्लो समय देशमा धार्मिक हिंसा भड्किने त होइन भन्ने प्रश्न आम बन्न पुगेको छ। धरान सर्लाहीको मलङ्गवापछि बाँकेको नेपालगञ्जमा धार्मिक विद्वेषको डर पैदा भएको छ। तर त्यहाँ सर्वदलीय बैठक राखेरै सद्भाव कायम राख्ने सहमति जुटे पनि स्थिति सामान्य बनिसकेको भने देखिन्न। धार्मिक रूपमा हिंसा भड्किने सम्भावनापछि प्रतिनिधि सभा बैठकमा राजावादी दल र पूर्व राजा ज्ञानेन्द्र शाहबारे प्रश्न उठ्यो। राजावादी र ज्ञानेन्द्रले धार्मिक हिंसा भड्काउन भूमिका खेलेको आरोप संसदमै लागेको छ।
आफूलाई राजावादी भन्नेहरू हौसिएको छन् किन? कतै आगो लगाएर न्यानो ताप्ने योजना त छैन यिनीहरूको। जनतामा गहिरो आशंका छ। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्छ।
प्रदीप यादवले यसरी राजा र राजावादी दलहरूमाथि गम्भीर प्रश्न उठाएपछि राजा सहितको नेपालको माग गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा ज्ञानेन्द्रले लोकतन्त्रमाथि कहाँ खतरा सृजना गरे भन्दै जवाफ माग्यो।
राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु।
संसदमा पूर्व राजा ज्ञानेन्द्रको विषय प्रवेशपछि सवाल जवाफ त चल्यो नै, तर राजा भन्ने शब्दलाई गणतान्त्रिक मुलुकको संविधानले नचिन्ने भन्दै रेकर्डबाट राजा भन्ने शब्द नै हटाउनु पर्ने माग पनि उठेको छ।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
पूर्व राजा बारेको सवाल जवाफ चर्किए पनि संविधानमाथि हमला हुन थालेको भन्दै आक्रोश पोखिने क्रम भने यतिमै मात्रै सीमित भने छैन। एमाले अध्यक्ष केपी ओलीले पनि संसद बैठकमै सत्तारूढ दलहरूले संविधान उल्लङ्घन गरिरहेको आरोप लगाउने गरेका छन्।
आज संविधानभित्रै रहेका शक्तिहरूलाई समेत संविधानले दिएको स्पेस र अपर्च्युनिटीबाट वञ्चित गरेर आपसी तनाव, विद्वेष, विग्रहलाई बढाएर संविधान बाहिर धकेलिन बाध्य पार्ने क्रियाकलापलाई यो सरकार स्वयंले प्रोत्साहन दिइरहेको छ।
संविधानले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई मूल मन्त्र माने पनि पछिल्लो समय धार्मिक सामाजिक विद्वेष फैलाउने र समाजमा द्वन्द्व सृजना गर्ने काम भने तीव्र रूपले हुने गरेको छ। कर्फ्यू, निषेधाज्ञा लगायत प्रतिबन्धात्मक विषयले हताहतीका घटना नभए पनि यसले सामाजिक संरचना भत्काउने डर भने बढाएको छ। धार्मिक सामाजिक द्वन्द्वका संकेतमा के पूर्व राजा र राजावादी दलहरूको भूमिका प्रमुख नै छ त? संसदमा सांसदहरूले प्रश्न उठाए जस्तै नेपाल धार्मिक द्वन्द्वको शिकार बन्ने चरम बिन्दुमा पुगेकै हो त? यसबारे जवाफ पनि खोज्नुपर्ने बेला भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। जनतालाई स्वास्थ्य उपचारमा सहजताका लागि ल्याइएको कार्यक्रम हो स्वास्थ्य बीमा कार्यक्रम। तर यस कार्यक्रमले सुविधा सहजता भन्दा पनि हैरानी थपेको छ। त्यसैले पनि स्वास्थ्य बीमाका बिमितहरूले नवीकरणतर्फ खासै चासो दिएका छैनन्। नागरिकले चाहेको जस्तो गुणस्तरीय सेवा प्रदान गर्न नसक्दा तथा बिमितहरूमा स्वास्थ्य बीमालाई लिएर हेर्ने दृष्टिकोणका कारण स्वास्थ्य बीमा कार्यक्रमप्रति आम नागरिकको आकर्षण घटेको देखिन्छ। एक रिपोर्ट।
आम नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यसहित 2071 सालमा सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति गठन गरी 2074 सालमा स्वास्थ्य बीमा बोर्ड गठन गरिएको थियो। यो कार्यक्रम देशका सबै नागरिकहरूलाई स्वास्थ्य उपचारमा सरल र सहज पहुँच पुर्याउने उद्देश्यले नेपाल सरकारले प्राथमिकतामा राखेको कार्यक्रम हो। तर स्वास्थ्य बीमामा देखिएका विभिन्न समस्याका कारण जनतालाई हैरानी छ। बीमा सञ्चालित अस्पतालहरूमा फार्मेसी प्रभावकारी नहुनु, समयमै दाबी भुक्तानी नपाउनु, स्वास्थ्य बीमालाई लिएर बिमितहरूको गलत धारणा प्रमुख समस्याका रूपमा देखिएका छन्।
त्यो क्यास तिरेको र बिमा गरेकोलाई अलिक फरक परेर हिसाबले हेर्दो रहेछ भन्ने कुरा पनि सुन्यो।
सेवामा पनि फरक पर्छ।
सेवामा पनि फरक पर्छ त्यो सुन्यो। अनि पोहोरको साल फेरि गएको थिएँ टोली, मेरो पहिलाको नि अब भरेको केही गर्नु पऱ्यो होइन, अहिलेसम्म केही परेको छैन। अब पऱ्यो भने फेरि त्यो रिन्यू गरेर म उहाँ आउँला माथि, अहिले म भर्दिनँ।
बिरामी इमर्जेन्सीमा ल्याएर भर्ना गरे हुन्छ, अनि पहिल्यै उ गरिदिन्छ, लग्यो पहिल्यै टिकट, अब टिकट काटेर भन्छ, टिकट काट्दाखेरि भए जति डिपोजिट तिराख भनिसकेको हुन्छ, अनि डिपोजिट राखेर गयो, भोलि गएर बिमामा क्लेम गरेपछि के भन्छ, कसको खुसीले गरिस्, किन गरिस्, यो त मिल्दैन, दिनु मिल्दैन, हुँदैन भन्छ।
कस्तो छ त स्वास्थ्य बीमामा आबद्ध र नवीकरणको अवस्था? हालसम्म आबद्ध भएको संख्या 22,16,659 परिवारका 71,81,325 जना। बीमा कार्यक्रममा आबद्ध भएका मध्ये नवीकरण भएको संख्या 50,26,927 जना, अर्थात् नवीकरण भएका बिमितहरू 70% मात्रै। सेवा लिएका बिमितहरूको संख्या 32,31,596 जना, अर्थात् 45%। यसरी हेर्दा स्वास्थ्य बीमाबाट सुविधा लिन झन्झट भएकाले सेवा लिनेको संख्या नै तुलनात्मक रूपमा न्यून छ। हाल स्वास्थ्य बीमामा आबद्ध घर परिवार संख्या 31.4%बाट बढाई आर्थिक वर्ष 2080-81मा 50% पुर्याउने लक्ष्य बीमा बोर्डले लिएको छ।
हाम्रो 77वटै जिल्लामा सबै भौगोलिक क्षेत्रमा उत्तिकै सहजता छैन। अहिले दुर्गम जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा पनि अहिले त्यही अवस्था छ र जहाँ स्वास्थ्य सेवाको सहजता छ त्यहाँ चाहिँ सेवा लिइरहनु भएको छ। दुर्गम जिल्लाहरूमा अब टाढा टाढा जानुपर्छ होइन, एउटा प्रथम सेवा बिन्दुमा जानलाई नै एक दिन पनि लाग्ने अवस्था छ कसैलाई।
स्वास्थ्य बीमाको दायरामा आएको कमीका कारण स्वास्थ्य बीमा गरेको बिमितले नवीकरणमा चासो नदिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ, जसका लागि बीमाको दायरा बढाएर 1 लाख उपचार खर्चलाई बढाएर 5 लाख पुर्याउने तथा को पेमेन्टमा लाग्ने तयारी भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
बिमाको दायरा 5 लाखसम्म पुर्याउने र अर्को कुरा को पेमेन्ट सिस्टम गराउने भनेको अर्थ अब तपाईँले चाहिँ 1000को चाहिँ कुनै ट्रिटमेन्ट लिनुहुन्छ भने कमसेकम चाहिँ 100 रुपियाँ तपाईँले आफ्नो खल्तीबाट हाल्ने, 900 चाहिँ बिमाबाट कभर गरिदिने। त्यो भएपछि बिमाको मिसयुज पनि कम हुन्छ।
स्वास्थ्य बीमा गर्ने कुनै पनि बिमितले तोकेको कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रिया लगायतका सेवा लिन सक्छन्। साथै सरकारले तोकेको निशुल्क औषधि पनि प्राप्त गर्न सक्छन्। तर स्वास्थ्य बीमामा देखिएका विविध कारणले स्वास्थ्य बीमामा आकर्षण देखिँदैन भने बिमितहरूले नवीकरणमा पनि खासै चासो दिएको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
भूमाफियाको चंगुलमा परी मुलुकका सार्वजनिक जग्गाहरू व्यक्तिको कब्जामा जाने क्रम उच्च भइरहेको छ। प्रति जग्गाको त कुरै छोडौं, रूपन्देहीमा कतिसम्म भएको छ भने लास जलाउन प्रयोग गरिने जमिनमै व्यक्तिले हडपेको देखिन्छ। कुरा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा रहेको शवदाह स्थलको हो। हालै नापी कार्यालयले गाउँ ब्लकमा रहेको जग्गा नाप जाँच गर्ने क्रममा घाटको जग्गा व्यक्तिको नाममा गराइएको खुलेको हो। एक रिपोर्ट।
भूमाफियाको चंगुलले सार्वजनिक जग्गाको संरक्षण गर्नै हम्मे भइसकेको छ। कतिसम्म भने लास जलाउने स्थल समेत भूमाफियाले छाडेका छैनन्। कुरा सिद्धार्थनगर नगरपालिका 10 मा रहेको शवदहन स्थलको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिक घाँगरा खोला छेउमा रहेको पितृ विसर्जन तथा शवदहन स्थल अर्थात् शमशान घाट नै व्यक्तिले कब्जा गरेका छन्। लास जलाउने ठाउँ शमशान घाट नै व्यक्तिको नाममा दर्ता गरेको खुलेपछि यस विषयले तरङ्ग ल्याएको छ। शवदहन स्थलको जग्गा नै व्यक्तिको नाममा दर्ता भएको खुलेपछि स्थानीयले भूमाफियालाई कारवाही र सार्वजनिक जग्गा संरक्षणको माग गर्दै विभिन्न निकायमा निवेदन समेत दिएका छन्। रूपन्देहीको साबिक भूजौली 7 क को कित्ता नम्बर 61 को 1 बिघा 15 कट्ठा 5 धुर जग्गा व्यक्तिको नाममा दर्ता गरिएको हो। उक्त जग्गा अर्घखाँचीको साबिक मैदान गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको छ। अघिल्लो हप्ता नापी कार्यालयले गाउँ ब्लक जग्गा नाप जाँच गर्ने क्रममा वडा नम्बर 4 र 10 का बासिन्दाले शवदहन स्थलका रूपमा प्रयोग गरिरहेको जग्गा व्यक्तिका नाममा गइसकेको खुलासा भएको हो। यो तथ्य खुलेपछि वडा नम्बर 4 र 10 का बासिन्दाले भूमाफियालाई कारवाही गर्न मागसहित सम्पत्ति रोक्काका लागि समेत विभिन्न ठाउँमा निवेदन दिएका छन्।
हाकिम साहबले हामीलाई डाइरेक्ट भनिदिनु भयो, हामी कहाँ रेकर्ड छैन। यसरी चाहिँ मालपोतले भन्न पाउँदैन। हामीलाई चाहिँ यो भूमाफियाहरूको खेलमा कुन तरिकाले कुन प्रक्रियामा गएर यो जग्गा दर्ता भएको छ, यो जग्गाको चाहे त्यो सरजमिन मुचुल्का भएर गएको होला, चारकिल्ला बनेर गएको होला, कसरी दर्ता भएको छ त्यसको प्रमाण हामीले नपाएसम्म मालपोत कार्यालयलाई हामी पटक पटक चेतावनी दिइरहेको छौँ कि अझै पनि तपाईँहरूले प्रमाण नलुकाउनुहोस्, प्रमाण नलुकाइकन प्रमाण सार्वजनिक गरिदिनुहोस्।
साहबले पनि भन्नुभयो त्यसको चाहिँ हामी चाहिँ कडाभन्दा कडा कारवाही गर्छौँ र हाम्रो चाहना पनि त्यही हो र चाहिँ दोषीलाई कडाभन्दा कडा र चाहिँ उसलाई चाहिँ कहाँ छ पत्ता लगाएर र चाहिँ ऊ मार्फतबाट अरू भूमाफिया कति छ त्यो सबैलाई चाहिँ समातेर कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो।
शमशान घाट रहेको जग्गाको जग्गाधनी पूर्जा 2070 सालमा जारी गरिएको खुलेको छ, तर मालपोतमा भने 2071 सालमा दर्ता गरिएको छ। मालपोत कार्यालय रूपन्देहीबाट 2070 वैशाख 28 गते परशुराम घिमिरेको नाममा जग्गा दर्ता। स्थानीयका अनुसार यो ठाउँलाई शवदहन स्थलका रूपमा प्रयोगका लागि 2049 सालमा स्थानीयवासी र सिद्धार्थनगर नगरपालिकाको सहयोगबाट विश्राम घर र दाह संस्कार गर्न स्थान तयार गरिएको थियो। सिद्धार्थनगरको प्रथम नगर प्रमुख डाक्टर बलराम गौतमले पूजा अर्चना गरी उक्त स्थान शव विसर्जन गर्ने स्थानका रूपमा सञ्चालनमा ल्याए पनि हाल व्यक्तिको नाममा दर्ता गरिएको खुलेपछि स्थानीयवासी जग्गा संरक्षणका लागि दौडधुप गरिरहेका छन्। जिल्लामा मालपोत कार्यालयले भने भूमि सुधार विभाग तथा अन्य ठाउँमा बुझ्दा मालपोत कार्यालय बुटवलबाट 2071 सालमा उक्त जग्गा व्यक्तिको नाममा कम्प्युटरमा इन्ट्री भएको देखिएको जनाएको छ। कम्प्युटर इन्ट्री भए पनि मालपोतमा कुनै श्रेष्ठता नभएकोले अध्ययन तथा छानबिन र कारवाहीका लागि जिल्ला प्रशासन र प्रहरीमा मालपोतले पत्र लेखेको जनाएको छ।
कम्प्युटरमासम्म इन्ट्री भएको देखिन्छ। यो जग्गा यस कार्यालयबाट इन्ट्री भएको चाहिँ भएको भन्ने नबुझेको र त्यहाँ चाहिँ मलाई बाहिरबाट प्राप्त पूर्जाका फोटोकपी आयो। त्यो फोटोकपी हेर्दाखेरि मालपोतबाट कुनै पूर्जा पनि जारी नभएको, त्यो पूर्जामा भएका चाहिँ पारित राजीनामा रहन मिति हेर्दा पनि यस कार्यालयमा रहेको तामिल एजेन्सीसँग नभेटेको हुनाले उक्त जग्गाको चाहिँ यस मालपोत कार्यालयमा कुनै किसिमको वैधानिक स्रोत नभएको हुनाले त्यसको यो कार्यालयमा कुनै प्रकारको श्रेष्ठता नभएको हुनाले त्यो जग्गा चाहिँ अवैधानिक रूपमा कम्प्युटर इन्ट्री गराइएको मात्रै हो, त्यसको कुनै स्रोत छैन।
रूपन्देहीमा पछिल्लो समय सार्वजनिक र हदबन्दीले गर्दा कसैका नाममा दर्ता नभएका जग्गा भूमाफियाको मिलेमतोमा धमाधम व्यक्तिका नाममा दर्ता भइरहेको घटना बाहिरिरहेका छन्। तर भूमाफियाको सेटिङ धन्दामा सरकारवाला निकायकै कर्मचारी प्रत्यक्ष अप्रत्यक्ष सामेल हुँदा सार्वजनिक जग्गा हडप्ने प्रवृत्ति कम भने हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
भनिन्छ हिमाल पहाड तराई कोही छैन पराई, तर पछिल्लो समय हिमाली र पहाडी जिल्लाका गाउँहरू बिस्तारै रित्तिने त होइनन् भन्ने चिन्ता बढ्न थालेको छ। गाउँमा रोजगारीको अभाव मात्रै छैन, आधारभूत आवश्यकताको पनि कमी छ। गाउँ गाउँमा सिंहदरबार पस्छ भनिए पनि सेवा सुविधा नहुँदा स्थानीय सुगम क्षेत्रमा बसाइ सर्ने गरेका छन्। यसरी नै सुगम क्षेत्र खोज्दै हुम्लाको लिमी उपत्यकाको जाङ रित्तो बनेको छ। एक रिपोर्ट।
गाउँ गाउँमा सिंहदरबार र दैलोमा स्थानीय सरकारको नारा दिइए पनि दुर्गम हिमाली क्षेत्रका स्थानीयहरू न्यूनतम आधारभूत सेवाको अभावमा बसाइँ सर्न बाध्य छन्। जलवायु परिवर्तनजन्य समस्या र त्यस्ता समस्या खेप्न बाध्य नागरिकलाई सरकारले विशेष सहुलियत प्रदान गर्न नसक्दा पनि अहिले हिमाली क्षेत्रका बस्तीहरू रित्तिन थालेका हुन्। कर्णाली प्रदेशको दुर्गम जिल्ला हुम्लाको लिमी उपत्यकाको जाङ अहिले रित्तो भएको छ। 2055 सालमा 65 घरधुरी रहेको जाङका स्थानीयहरू बसाइँ सरेर अन्यत्र गएका छन्। अहिले गाउँमा 3 परिवारको मात्रै बसाइँ छ।
खेत सबै खेत छ, यो त सबै खेत छ हैन। खेतलाई वो नहालेपछि के हुँदैन, त्यो बिउ नहाले के हुँदैन। म एक्लै यहाँ रहेको, यहाँ यसो लाग्यो सबै घाँस घाँस छ। अब खेत नजोड्नु मान्छे छैन, खेत नजोडेपछि कहाँबाट उ गर्नु होइन, वो पनि आउँदैन अनि जसोमा हुँदैन।
सबै कालमा गइसक्यो हो त। यहाँ गाँजो हो, त्यही वो हो, यही गाँजो गाँजो हो, यहीँनिर ए सेतो सेतोहरू वो हो वो। अनि चोते छ, न्युमा छ, धेरै छ यहाँ। गाउँ त राम्रै छ त।
गुम्बा व्यवस्थापनका लागि आयोजना गरिएको बैठकमा सहभागी हुन जाङ पुगेका स्थानीय कुन्जोक पेम्बा लामा सरकारले हिमाली क्षेत्रका जनतालाई नहेरेका कारण बसाइँ सर्न बाध्य भएको दुखेसो पोख्छन्।
नयाँ स्वास्थ्य चौकी छ, नयाँ दक्ष स्वास्थ्य चौकी भए पनि दक्ष स्वास्थ्य कर्मचारीहरू छैनन्। अनि अब यो गाडी चल्दाखेरि त अब ठिकै छ, अब यो लङ्ला पासहरू रोकेपछि अनि एकदम बिरामी भएपछि एकदम जटिल अवस्था पुगेपछि एकदम मृत्यु नै हुने अवस्थामा छ। अनि अब त्यस्तो स्थितिमा अब यहाँ न गाडी सारी केही पनि चल्दैन। अब हेलिकप्टर हायर गर्नु पऱ्यो भने 12-13 लाख, 14 लाख, 20 लाखसम्म पर्छन्। अनि त्यो गाउँलेले तिर्न सक्दैनन्। यहाँ त सरकारले आँखै देखेको छैन जस्तो लाग्छ। अब जुन सरकार होस्, जुन सरकार आओस्, यहाँ आँखै देख्दैन। त्यही कारणले त यहाँ विस्थापित भएको छ, नत्र त यहाँ सुविधा एकदम सुविधायुक्त भएपछि त को पो जान्छ र, आफ्नो गाउँ छोडेर को पो जान्छ र?
पहिले हाम्रो जनसङ्ख्या चाहिँ 450-60सम्म छ, घर चाहिँ 65 लगभग छ। आजकल के अहिले त 3टा घर मात्रै बसाउने छ, कोही छैन। त्यो कारणले हाम्रो गुम्बा चाहिँ हाम्रो ठुलो हाम्रो लामा छ, लामाले सोध्यो तपाईँहरू तल सरिसकेपछि गुम्बा माथि किन छोड्ने? धेरै पुस्ताभित्र कमाएको गुम्बा अहिले तपाईँहरू एकचोटि गुम्बा छोड्नु हुँदैन। गुम्बा चाहिँ मान्छेसँगै गुम्बा चाहिन्छ, देवताहरू मान्छेसँगै देवता चाहिन्छ। काठमाडौँभित्र त्यो गोकर्ण स्कुलभन्दा अलि माथिहरू माथि हो, सुन्दर जलपानीभन्दा अलि तल हाम्रो यही गुम्बाको ठुलो गुम्बा चाहिँ त्यहीँ छ। हाम्रो यो सामान सबै त्यो गुम्बामै त्यहीँ लिने, त्यो गुम्बामै लिने। ठुलो लामा पनि त्यहीँ बस्छ। त्यो कारणले त्यो त्यहीँ लिएर जाने। यो चाहिँ त हाम्रो त्यो के भन्नुपर्छ कि छोरा जस्तै उहाँ चाहिँ आमा जस्तै।
नेपालकै सबैभन्दा ठूलो गाउँपालिका नाम्खाको वडा नम्बर 6 अन्तर्गतका 3वटा गाउँ मध्येको एउटा गाउँ जाङ रित्तो भएपछि त्यसको झण्डै 10 र 15 किलोमिटर दूरीमा रहेका हल्जी र तिल गाउँमा पनि बसाइँ सराईको प्रभाव पर्न सक्ने खतरा बढेको छ। वडा नम्बर 6 का अध्यक्ष पान्जोर तामाङ हिमाली क्षेत्रको बसाइँ सराई स्वेटर फुकाले जस्तै हुने र एउटाले फुकालेपछि अर्कोले पनि फुकाल्ने भएकाले अन्य दुई गाउँमा पनि यसको प्रभाव पर्न सक्ने खतरा औल्याउँछन्।
लिमी लाप्चेको यो नाकामा हामी बसिरहेको छौँ। न यहाँ उसले के अरे सरकारले यहाँ आर्मी बस्नु सकेछ, न त्यो सुरक्षा कोही पनि छैन। यो के अरे पुलिस बस्नु सकेछ। यहाँको सिमाना सुरक्षा भनेको हाम्रो यो लिमी मात्र गरिरहेको छ अहिलेसम्म। अब अहिले त लिमी ठिकै छ, तपाईँले भने जस्तै हो। अब यो जाङ भनेको फर्स्टको त्यो गाउँ चाहिँ त सबै उठाउनु थालेको छ, फेरि तल जन्नु थालेको छ। तिनीहरू आफ्नै गाउँमा यहाँ गाउँमा जन्मिएको, यही ठाउँमा हुर्किएको, त्यति तल जन्ने त रहर त छैन उनीहरूले, पक्का पनि रहर छैन। तर यहाँ केही त छ फेरि।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिन केही घण्टा मात्रै बाँकी, बहुमत प्राप्त गर्ने आधार अझै अस्पष्ट। मुख्यमन्त्री कार्की भने बहुमतकै कसरतमा।
मैले विश्वासको मतको लागि औपचारिक पत्राचार पनि गरेको छ र संसदमा चाहिँ आह्वान पनि गर्छु।
पूर्व राजा ज्ञानेन्द्रबारे सांसदहरूबीच चर्काचर्की, राजावादी र पूर्व राजाका गतिविधिले सामाजिक सद्भाव बिगारेको आरोप, आरोप पुष्टि गर्न लिङदेनको चुनौती।
कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ?
सरकारको प्राथमिकतामा रहेको भनिएको स्वास्थ्य बीमा अस्तव्यस्त, सुविधा भन्दा हैरानी धेरैले नवीकरण गर्नेको संख्या घट्दै मन्त्रालय सुधारको रटानमै सीमित।
बिमाको दायरा 5 लाखसम्म पुर्याउने र अर्को कुरा को पेमेन्ट सिस्टम गराउने।
सार्वजनिक जग्गामा भूमाफियाको रजगज, मालपोत कार्यालय सेटिङ धन्दामा रूपन्देहीको सिद्धार्थनगरमा रहेको शवदाह स्थल पनि व्यक्तिको नाममा दर्ता। र सुविधा खोज्दै बसाई सर्नेको संख्या दिन प्रतिदिन बढ्दै, हिमाली गाउँ रित्तिँदै, आधारभूत आवश्यकता पूरा नगरिए गाउँमा मान्छे नै नपाइने चिन्ता।
जुन सरकार होस्, जुन सरकार आओस्, यहाँ आँखै देख्दैन, त्यही कारणले त यहाँ विस्थापित भएको छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। जसपाका सांसद प्रदीप यादवले नेपालमा धार्मिक तनाव बढ्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहको हात रहेको आशंका गरेका छन्। सांसद यादवले शंका गरे जस्तै पूर्व राजाकै कारण धार्मिक तनाव बढेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।